नमस्कार आदरणीय मेरा प्रिय दर्शकहरू, म आज यो साँखु नारायणेश्वर मन्दिरमा आएको छु। यहाँ यो मनमोहक गुफामा ध्यान गरेर बस्दा बस्दै म प्रकृतिबाट मलाई सानो ज्ञान हुन आयो, अहिलेको मानिसहरूको दुःख कसरी हर्ने भन्ने विषयमा म तपाईहरू समक्ष दुःखको कारण, प्रमुख कारण भनेको हाम्रा पूर्वजुनीका हाम्रा विभिन्न किसिमका पाप पुण्यका कर्मका भावहरू लिएर हामी जन्म लिएका हुन्छौँ र त्यही भावहरू हामीहरूले नभोगी नहुने हुनाले हामीलाई अनेक किसिमका सङ्कटहरू अथवा खुसीहरू अथवा लाभ हानि सबै कुराहरू हाम्रो जीवनमा हामीले चाहँदा नचाहँदा आइपरि लाग्छ। अर्थात् हामी जन्म लिँदै जन्मदाको साइत भनिन्छ नि, हो, जन्मदाको साइत भनेको हामीले हिजो पूर्वजुनीमा गरेर आएको पाप धर्मको फलहरू भोग्नको लागि हामीलाई नौवटा ग्रहहरू जुन नव दशा ग्रह भनिन्छ, ती दशा ग्रहहरू हाम्रो जन्मकुण्डलीमा बसेका हुन्छन्। ती नव दशा ग्रहहरूले हाम्रो जीवनमा धेरै नै उथलपुथल गर्ने गर्छन्। हाम्रो जतिसुकै बुद्धि भए पनि, जतिसुकै क्षमता भए पनि हाम्रा नराम्रा दिनहरू चलेका बेलामा हामीलाई असाध्यै पीडा पर्ने घटनाहरू हाम्रो जीवनमा आइपर्दछ। त्यसको सामना गर्न हामीलाई धेरै गाह्रो हुन्छ। हुन त हाम्रो धर्मशास्त्रहरूमा ग्रहहरू शान्तिका विभिन्न पूजा विधिहरू छन्, तर ती पूजा विधिहरू पनि अहिलेको समयमा आएर हामीले आफ्नो ग्रह दशा शान्ति गर्नुपर्ने हामी ज्योतिष हेराउँछौँ अरू पण्डितहरूलाई, मेरो नाममा यो दशा रहेछ, यति हजार जप गरिदेऊ भनेर केही पैसाहरू दिएर हामी पण्डितहरूलाई जप गर्न लगाउँछौँ। हामीले यसरी दशा हामीलाई लागेको छ, हाम्रो कर्मले हामीले भोग्नु पर्नेछ। कहाँ कहाँ बसेको पण्डित गुरुहरूले जपिदिएर हाम्रो नाममा जप्दैमा हाम्रो दशा ग्रहहरू शान्त हुँदैनन्, तिनीहरूले हामीलाई लाभ दिँदैनन्। त्यसैले हामीले हो धर्मशास्त्रमा राखिएका ती विधिहरू, वेदले दिएका, पुराणहरूले दिएका ती उपायहरू अति नै महत्त्वपूर्ण छन्, लाभदायक छन्, प्रमाणिक छन्। तर हामीले समयअनुसार हामी चेन्ज हुँदै जाँदा ती कुराहरूलाई सही तरिकाले नगर्दा हामीमा लाभ भइरहेको छैन। त्यसैले मैले ध्यानमा सबै कुरा खोल्न मिल्दैन, तर ध्यानबाट मैले जानकारी पाए अनुसार हाम्रा दशाग्रहहरू शान्त गर्नलाई एकदमै सजिला उपायहरू छन्। ती सजिला उपायमा के हुँदो रहेछ भने नौवटा ग्रहहरू सबैका आफ्ना आफ्ना विशेषता छन्। हामीलाई हाम्रो कर्मको भोग उनीहरूले भोगाएरै छोड्छन्, तर उनीहरूलाई हामीले खुसी पार्न सक्यौँ भने उनीहरूले हामीलाई दुःख दिन छोड्छन्। त्यो खुसी पार्ने तरिका भनेको प्रमुख तरिका ध्यान नै हो। यदि हामी मैले भने जस्तो यो सरल ध्यान अथवा कुनै पनि विधि नभएको ध्यान, सजिलोसँग पलेटी कसेर बस्ने, आफ्नो आएको गएको श्वासलाई हेर्ने, आफू न्युट्रल हुन खोज्ने, मन विचारहरूबाट टाढा, आफ्नै शरीर पनि छैन भने जस्तो भाव राखेर यो बाहिरी जगत हाम्रो आँखाले देखेको कुनै जगत केही छैन भन्ने भाव राखेर त्यो अन्धकारलाई, त्यो निरञ्जन निराकारलाई हेरिरहने यो ध्यान अभ्यासले के हुन्छ भने हामी शून्यतामा जाने अभ्यास गर्छौँ। ग्रह दशाहरूले के गर्छन्, हाम्रा मन विचारहरूमा प्रभाव पारेर हामीलाई उनीहरूले दिन खोजेका राम्रा नराम्रा फलहरूको घटनाहरू घटाउने हुन्छन्। हाम्रा नराम्रा दिन आएका छ, हामीलाई नराम्रो हुँदैछ, हामी बाहिरी जीवनमा छौँ, त्यतिखेर उनीहरूलाई सजिलो हुन्छ, किन हामी चञ्चल भएर हिँडेका हुन्छौँ। हामीले ती ग्रह दशाहरूलाई खेल्ने बाटो दिइरहेका हुन्छौँ। यदि हामी ध्यानमा बस्ने अभ्यास गऱ्यौँ भने एक त हामी परमात्मा प्राप्तिको बाटोमा लाग्यौँ। परमात्मा प्राप्तिको बाटोमा लाग्नेलाई कुनै पनि दशा ग्रहहरूले दुःख दिन सक्दैन, किनभने जो ईश्वरको खोजीमा हिँड्छ, जो ईश्वर भक्तिमा हिँड्छ, उसलाई उनीहरूले दुःख दिन सक्दैनन्। त्यसैले यहाँहरूलाई कतिको मैले बुझाउन सक्छु, मेरो कुराहरू चित्त बुझ्छ बुझ्दैन, यति विचार गर्नुहोस्, ध्यान गर्ने अभ्यास गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको जीवनमा दशाग्रहहरूले जुन किसिमको चोट पुर्याउन खोजिरहेका हुन्छन्, ती चोटहरू पुर्याउने उनीहरूलाई वातावरणै मिल्दैन, किनभने ध्यानले हामी शान्त भएका हुन्छौँ। हाम्रा चुलबुल अनेक सोचिरहने मनहरू शान्त भइसकेका हुन्छन् र हामी हिजो गलत क्रियाकलापमा, गलत सङ्गतमा छौँ भने पनि सबै कुराहरूबाट टाढा भइसकेका हुन्छौँ, किनभने ध्यानको आनन्दले, ध्यानबाट आएको ऊर्जाले हाम्रो सोच विचार सबैमा परिवर्तन गरेको हुन्छ। जब सोच विचारहरू परिवर्तन हुन्छन्, हाम्रो सङ्गतहरूमा परिवर्तन भएको हुन्छ। हाम्रो खानपान, रहनसहन जथाभावी बिना सोच निरर्थक कामहरूमा हिँड्ने डुल्ने जथाभावी गर्ने ती सबै कुराहरू शान्त भइसकेका हुन्छन्। हामी आफ्नो जीवनको सही बाटोतिर लम्किरहेका हुन्छौँ। जतिखेर पनि हामीले एउटा ध्यानीको आत्मीयदेखि प्रकृतिसँग प्रेम भइसकेको हुन्छ। प्रकृतिसँग प्रेम भनेको ईश्वरसँग प्रेम हो। ईश्वरसँग प्रेम भइसकेपछि त्यो ईश्वरको प्यारो प्रिय भक्त हो, त्यसलाई कुनै पनि दिन दशाहरूले छुन सक्दैन। त्यसैले प्रमुख कार्य तपाईँहरू आजैबाट ध्यान सुरु गर्नुहोस्। 2-3 महिनामा तपाईँको जीवन, तपाईँको घर परिवार, सबै कुराहरूमा तपाईँको सोच्ने तरिकाहरूमा अहिले गरिरहेका सोचहरू, व्यवहारहरू भन्दा आकाश जमिनका फरकहरू आउनेछन्। तपाईँ भित्रै परिवर्तन भएको तपाईँले थाहा पाउनुहुन्छ। यही हो आत्मज्ञान। आफू परिवर्तन भएको थाहा पाउनु, आफूले गरेका कामहरू यो गलत हो, यो सही हो भनेर थाहा पाउनु, यही हो आत्मज्ञान, यही हो परिवर्तन। त्यसैले एउटा यो ध्यान गर्ने गर्नुहोस्। र अर्को कुरा, यो प्रकृति नै ईश्वर हो। प्रकृतिभित्र भएका पञ्चतत्व नै ईश्वर हुन्। हावा, पानी, पृथ्वी, आकाश, अग्नि, यही चिजबाट हामी सृष्टि भएका छौँ। यिनै हाम्रा मातापिता हुन्, यिनै हाम्रा गुरु हुन्। यिनीहरूले हामीलाई सृष्टि पनि गरे, पालन पोषण पनि हामी यिनीहरूले गरिरहेका छन्। यी पाँच तत्त्वमध्ये एक तत्त्व मात्रैले काम नगर्ने हो भने हाम्रो जीवन जीवन रहँदैन, हाम्रो विनाश हुन्छ। त्यसैले सृष्टिकर्ता पनि, पालनकर्ता पनि र हाम्रा संहारकर्ता पनि यही प्रकृति हुन्। त्यसैले यिनै ईश्वर हुन्, यिनै गुरु हुन्। यिनलाई प्रेम गरौँ, बोट बिरुवाहरूलाई माया गरौँ। हावा दूषित हुने कुराहरूमा हामीले शुद्ध पार्ने कोसिस गरौँ। जथाभावी आगो बाल्ने, धुवाँ बनाउने, फोहोर डढाउने अति आवश्यक अवस्था बाहेक जथाभावी नगरौँ। वातावरणलाई स्वच्छ सफा राखौँ। आफूले सकेको सबैको भलो चिताएर हिँडौँ। प्रकृतिको पनि, खोला नालाको संरक्षण, बोट बिरुवाको संरक्षण आफूले जे गर्न सकिन्छ। धर्म गर्नलाई कहीँ जानु पर्दैन। तपाईँले बाटोमा एउटा ढुङ्गा देख्नुभयो, पिच सडकमा देखिन्छ कहिलेकाहीँ यत्र यत्र ढुङ्गाहरू। आफू हिँड्दै हुनुहुन्छ अथवा बाइकमा हिँड्दै हुनुहुन्छ, आफू त्यहाँ रोकिएर त्यो एउटा ढुङ्गो पन्छाइदिनु भयो भने त्यही हो धर्म। किनभने तपाईँले त्यो ढुङ्गो नपन्छाइ हिँड्दा, अर्कोले नपन्छाइ हिँड्दा कोही न कोही त्यो ढुङ्गामा अल्झेर लड्न सक्छ, बाइकहरू दुर्घटना हुन सक्छ भने चाहिँ सबै कुराहरू एक एक गरी मैले बुझाएर सम्भव छैन। आफैबाट ज्ञान आयो भने सबैभन्दा राम्रो हो। त्यसैले ध्यान गर्नुहोस्, ज्ञान आर्जन गर्नुहोस्, प्रकृतिलाई प्रेम गर्नुहोस् र सबैभन्दा ठुलो यी नव दशाग्रहहरू काट्नको लागि तपाईँ धेरै पीडित हुनुहुन्छ। अनेक किसिमका समस्या तपाईँका जीवनमा आएका छन्। आर्थिक समस्याहरू भए, घाउ चोटपटकहरू लागिरहने, कामहरू बन्न लागेको बिग्रिरहने, यस्ता विभिन्न कोही बेलामा कोही समयमा 6 महिना वर्ष दिन 2-4 वर्ष एकदमै धान्न नसकिने, सोच्नै नसकिने त्यस्तो अवस्थाहरू पनि आउँछन्। यदि त्यस्तो पीडामा हुनुहुन्छ, अर्थात् दशा ग्रहले धेरै पेलेको अवस्था छ भनेदेखि ध्यान पनि गर्नुहोस्, प्रकृतिलाई प्रेम गर्नुहोस् र विशेष रूपमा जलमा बस्ने जनावरहरूको लागि चिउराहरू अथवा कुनै सेलरोटीहरू यस्तो जलमा लगेर चढाइदिनुहोस्। त्यहाँ भएका माछा किराहरू जे जति जलका प्राणीहरू छन् तिनीहरूले खान्छन्। त्यो गर्दाखेरि पनि दशाग्रहहरू शान्ति हुन्छ। खान नपाएका दुब्ला पेटभित्र छिरेका बच्चा पाएका कुकुरहरूलाई केही खानेकुराहरू त्यस्तो कुकुरहरू देख्दा माया प्रेमले दिने गर्नुहोस्। त्यसले पनि तपाईँलाई ठुल्ठुलो दुर्घटना हुनबाट बचाउँछ। दुःख पाएका छोडिएका गाईबस्तुहरूलाई केही खानेकुराहरू खान दिनुहोस्। तपाईँको आर्थिक अवस्था एकदम सुदृढ भएर आउँछ। वृद्ध अल्पत्र परेका बुढाबुढी, वृद्धाश्रममा भएका बुढाबुढी अथवा एकदमै गरिब हातमुख जोड्न नसकेको व्यक्तिहरूलाई खानेकुराहरू दान गर्नुहोस्। त्यो गर्यो भने पनि तपाईँको जीवनमा एकदमै धन कमाउने बाटाहरू खुलेर तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि आउँछ। त्यसैले साना साना कर्महरूबाट हामी ठुला सङ्कटहरूबाट बच्न सक्छौँ। आफू बदलिने कोसिस गरौँ, कमसेकम 20-30 मिनट कम्तीमा ध्यान गरौँ। बढीमा त जति गर्न सक्यो त्यति सुनमा सुगन्ध हुन्छ। त्यसैले यहाँहरूलाई मैले आफूले जे जस्तो ज्ञान पाएँ सरल भाषामा आफूले बोक्ने मोबाइलबाट रेकर्ड गरेर तपाईँहरूलाई दिइरहेको छु। तपाईँहरूले अभ्यास गरेर हेर्नुहोस्। म तपाईँहरूलाई यति प्रेम दिन चाहन्छु कि मैले बुझिसकेँ तपाईँ हामी शरीरको रूपमा एक अर्को छौँ, आत्माको रूपमा तपाईँ हामी सबै एकै हौँ। हाम्रो शरीर फरक भए पनि तपाईँको आत्मा र मेरो आत्मा एउटै हो, तपाईँको दुःख र मेरो दुःख एउटै हो। त्यसैले म तपाईँहरूलाई मैले जाने जे जति जान्दछु, जे जति प्रकृति माताले मलाई ध्यानमा दिनुहुन्छ ती कुराहरू बाँड्ने कोसिस गरिरहेको छु। अथवा भण्डार छ, लामो भिडियो बनाएर भनेर पनि तपाईँहरूलाई हेर्न गाह्रो छ, 10 मिनटको भिडियो हाल्दा पनि हेर्न गाह्रो छ। जे होस्, हजुरहरूले विश्वास गरे पनि नगरे पनि, हेरे पनि नहेरे पनि मैले त मेरो कर्म गर्नै पर्यो। यो मेरो कर्म हो, सत्कर्म हो, यो नित्य गरिरहन्छु। तपाईँहरूले भिडियो हेरे पनि नहेरे पनि यी कुरा राम्रै रहेछ, अरूले पनि सुनुन् भनेर सेयर गरिदिए पनि ठिक छ, नगरे पनि ठिक छ। जो जतिले हेर्नुहुन्छ, पुरा भिडियो हेर्नुहुन्छ, कुरा बुझ्नुहुन्छ, तपाईँले काहीँ केही 1 रुपियाँ दिन पर्दैन। तपाईँ आजैबाट आफ्नो घरमा शान्त भएर बसेर ध्यान गर्न थाल्नुहोस्। आजैदेखि प्राणीहरूलाई, दुःखमा भएका मानिसदेखि जीव जन्तु किरा फटेङ्ग्रा सबैलाई प्रेम गर्न थाल्नुहोस्। बेकारमा एउटा किरो देख्यो भने कुल्चेर मार्ने बानी हुन्छ, एउटा चुप्पो लाएर बसेको कुकुरलाई लात्ताले हान्ने, ढुङ्गाले हान्ने बानी हुन्छ। यो खालका क्रियाकलापहरू गर्दै नगर्नुहोस्। सबैको बाँच्ने अधिकार छ, सबै बाँच्नको लागि लालायित हुन्छन्। जतिसुकै रोग लागे पनि, जतिसुकै अपाङ्ग भए पनि सबै जीव जन्तु मानिस सबैलाई बाँच्ने रहर हुन्छ। सबैको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरिदिनुहोला। यति भन्दै धेरै लामो भिडियो पनि हेर्नलाई सबैलाई अल्छी लाग्छ भनौँ, गाह्रो हुन्छ। यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। बिदा हुनु अगाडि म तपाईँहरूलाई भर्खर ध्यानबाट उठेको छु। यो साँखुबाट अलि माथि लप्से फेदी के भन्छ उता जाने उकालो सुरु हुन्छ। उकालोबाट बायाँपट्टि किनारामा यो खोलाहरू छ, यो जङ्गल छ, यी भिर पहरामा साना साना गुफाहरू छन्। यही एकान्त ठाउँमा ध्यान गर्दै थिएँ। तपाईँहरूको लागि एउटा सानो भिडियो बनाएर दिने कोसिस गरेँ। मैले जहिले पनि भिडियो एक टेकमा बनाउँछु। म आफ्नो आत्माबाट जे कुराहरू आयो त्यही कुराहरू भन्छु। भिडियोमा कुनै मेरो बोल्ने क्रममा गल्ती भएको भए माफ गर्नुहोला। तपाईँहरूलाई यो दृश्य देखाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। यी विशाल यी पहराहरूमा यस्ता एकान्त ठाउँहरूमा ध्यान गर्दै मैले जे पाउँछु त्यो तपाईँहरूलाई बाँड्छु, किनभने मबाट अरू कसैको भलो भयो भने त्यो नै मैले यो पृथ्वीमा जन्म लिएको मेरो जीवन सार्थक हुनेछ। हेर्नुहोस्, यस्ता दृश्यहरू छन्, यस्ता अमर मनमोहक लहरा रूपी बोट वृक्षहरू छन्। हेर्दै अचम्म लाग्दो, आनन्द लाग्दो यी सुन्दर दृश्यहरू तपाईँहरूलाई दिँदै तपाईँहरूसँग बिदा हुन्छु। यहाँ सानो महादेव मन्दिर पनि छ। हस्त नमस्कार, तपाईँहरूसँग बिदा हुन्छु।